साथीहरू, तपाईँलाई तारे च्यानलमा स्वागत छ। आजको हाम्रो नयाँ भ्लग चाहिँ तिनजुरे रहेको छ र हामी अहिले यहाँ 4:30 बजे भेला भइसकेका छौँ। अब हाम्रो 5 बजे चाहिँ हिँड्ने योजना रहेको छ, किनभने तिनजुरे पुग्नलाई हामीलाई लगभग लगभग 4 घन्टाको समय लाग्नेछ, किनभने बिचमा पनि हामी विश्राम गर्दै हिँड्नुपर्ने भएकोले। र हाम्रो विश्राम चाहिँ अहिलेको योजना अनुसार हामी धनकुटाको बस पार्कनेरि त्यहाँ खाजा नास्ता अनि दिसा पिसाब गर्नलाई हामी रोकिनेछौँ र त्यसपछि हाम्रो सिधा यात्रा तिनजुरे हुनेछ। र साथीहरू, यो भिडियो हेरेर लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु चाहिँ नबिर्सिदिनु होला।
3:30 बजेको होला। उहाँ नै हो वरिष्ठ मान्छे।
तरहरादेखि धरानसम्मको हाइवे। जय विश्वकर्मा बाबा, जय शनिदेव। तिनकुने भनेर चिनिने ठाउँ अहिले सिरिजङ्गा चोक।
Hello. Sure. Bye bye, bye bye.
Dharan Bhanuchowk, Ghantaghar, clock tower.
है, दुईजनाको एउटै छ त अनि, रातो कलर मात्रै फरक छ, कलर मात्रै फरक छ त नि। हेर्नु त, त्यहाँ कलर मात्रै फरक छ, के साह्रो।
ए अँ, एउटै फरक छ।
ल गाइज, हाम्रो यात्रा चाहिँ तिनजुरे। स्टाफहरू र अध्यक्षज्यू अनि सञ्चालन समितिको एकजना सदस्यज्यू हुनुहुन्छ र हाम्रो अहिलेको यात्रा चाहिँ तिनजुरे छ। कालीगुराँस हेर्ने भनेर हिँड्दैछौँ। ल, पछाडि जाने, पहिला जाने। दामी आएको छ।
बोजू भइँदैछ। छोरा बिहामा लाउनु पर्छ। बेहुलाको आमा खोजिदिनुहोस् न। जताउ सम्झी त होइन।
पूर्वको पर्यटकीय केन्द्रमध्येको एक भेडेटार, जहाँ चाहिँ भ्यू टावर पनि रहेको थियो र अहिले त्यस ठाउँमा चाहिँ दक्षिण एसियाकै दोस्रो ठुलो स्काई वक टावर निर्माण कार्य भइरहेको छ र वार्षिक रूपमा 10 लाख पर्यटक भित्र्याउने योजना सहितको त्यो टावर निर्माण भइरहेको छ भने स्काई वक टावर चाहिँ नेपालको काठमाडौँ पछिको चाहिँ दोस्रो परियोजना पनि रहेको छ र त्यो चाहिँ भेडेटारमा निर्माण कार्य भइरहेको छ। आफ्नो नजिकै रहेको पर्यटकीय स्थल भ्रमणको लागि हामीले धेरै समय अगाडिदेखि योजना बनाइरहेको र योजना सफल नभइरहेको हुँदाखेरि हामीले यसपालि चाहिँ जे जस्तो हुन्छ शनिबारको दिन एकचोटि भ्रमण गर्नैपर्छ भन्ने योजना अनुसार हामी अहिले तिनजुरेको यात्रामा छौँ। र तिनजुरेको यात्रामा टिमहरू, कतिपय टिम मेम्बरहरूले चाहिँ जान नसक्ने देखाएपछि हामीले अरू मेम्बरलाई समेटेर हामी चाहिँ अहिले तिनजुरेको यात्रामा छौँ। पूर्वाञ्चलकै मुख्य पर्यटकीय गन्तव्य स्थल भेडेटारको नमस्ते झरना। भेडेटारबाट 8 किलोमिटर लाग्छ त्यहाँ पुग्न। झरना लगभग 80 मिटर अग्लो रहेको छ।
2036 सालमा निर्माण भएको मूलघाट पुल र तम्बर नदीले चाहिँ धेरै प्रसिद्ध रहेको छ।
हामी धनकुटा बस पार्कमा खाजा खान ओर्ल्यौँ। यहाँ रक्षादिदीलाई करेन्ट लागेको अवस्था छ। टिकाजीले चाहिँ खाएर निकाल्नुभयो।
तातो झोल खानेकुराहरू नखाने। ए साँच्चै पूजा पो गर्ने हो त नि।
ल, धनकुटा बस पार्कबाट हाम्रो खाजा नास्ता भएर अब हामी चाहिँ तिनजुरेको यात्रामा अघि सर्दैछौँ र सबै टिमहरू चाहिँ अहिले गाडीमा चढ्दै हुनुहुन्छ। रक्षादी उता नक्कल पार्दै हुनुहुन्छ। गाह्रो छ। ल ल ल, चढिहालौँ चढिहालौँ।
म आउनुपर्छ। एकपल्ट प्र्याक्टिस गर, प्र्याक्टिस। अब त्यसलाई माथि तान, यसलाई। यसलाई मिलाऊ।
हो, भयो भयो।
जानेको राम्रो क्या।
आउनुभएको छ, उतापट्टि हुनुहुन्छ, उतैबाट चढ्नुलाई।
हिले धनकुटा जिल्लामा अवस्थित एउटा सानो सुन्दर सहर हो। समुद्री सतहबाट लगभग 1948 मिटर उचाइमा अवस्थित छ। यसले 6.73 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। तरकारीहरूको राजधानी भनेर चिनिने सिधुवाको काउली चोक, यो चाहिँ एकदमै फेमस अहिलेको काउली चोक।
टाउको दुख्यो दिदी?
चिसो त्यस्तो हावा लाग्यो।
अब त आइपुग्यो।
अब आइपुग्यो।
अब त्यहाँ बसन्तपुर आउँछ, अनि त्यसपछि माथि अलिकति माथि गएपछि बाटो छुट्छ।
आधी घन्टा।
बसन्तपुर त पुगेकै छैन नि।
अनि लालीगुराँसको त्यो चोक आउँछ नि त, राजधानी।
फोटो कहिले खिच्ने? गाडीमा सुतेर
फोटो खिच्ने त सिरियसै होला जस्तो छ।
गाडीमा निदाएर निदाएर आउने जस्तो भयो।
6-7 वर्ष भयो।
हुन्छ होला नि त नि, स्कुटी राखेर गाडी।
हुन्छ, टेम्पूमा जान्छ।
त्यसरी जान्छ त कति मान्छे।
टेम्पूहरूले लान्छ।
बाइक उसमा।
होइन, पछाडिबाट ठोक्नु, पछाडि ठोक्नुपर्छ।
गर्दनमा ढाक त्यो ठुलो मासु नै खाँदो रहेछ नि त्यस्तो कपडा।
ठुलो नै पिस खाएर
ठुल्ठुलो पिसहरू पकाएको हुन्छ होइन, त्यो अब चपाउनु अल्छी लाएर फुक्क निल्ने हुँदा अर्को।
ए
अब कोही कोहीले हतारमा
हतारमा खान्छ नि मान्छे।
भाग खाइसक्छ।
मान्छेहरू अचम्म अचम्मको हुन्छ।
कालो गाछको गाछ ल।
बसन्तपुरले हामीलाई स्वागत गर्दैछ।
स्वागत गरौँ है, स्वागत गरौँ।
धन्यवाद।
ल अब यहाँ वाला पैसा दिएर
अब यहाँ पनि बत्ती कमाइ गर्नु रक्सी।
रक्सी पनि
लानुपर्छ चुरुक्क चुरुक्क खाँदा रक्सी त खाइँदैन कि।
दुइटै लगाउँ न, के छ र।
त्यही त
अस्ति सिक्किमबाट पनि मैले त एउटा पनि बोकिनँ रक्सी।
यहाँ पनि राखेको छ।
ल्यायो ल्यायो, अब अरूलाई खान दिँदैमा ठिक छ मान्छेलाई।
ल्यायो त रक्सी।
पोहोर सिक्किमको डल्लो ल्याएको तिहारमा एकजनालाई खोलेर दुई तिनजना खायो, त्यसपछि दुई तिनजना अरू बोलाउनु त दुईटा बोतल त फायरबल त एकैछिन त्यो खान दिँदै देखेपछि दिन मन लाग्छ आफूलाई।
त्यो फायरबल खानेकै हुँदैन।
होइन, कति सस्तो त्यो सिक्किममा रक्सी।
झट्टै रक्सी बोकेर आएको छ हामी।
त्यही त सस्तो भन्दै के हो
महँगो पनि पाउँछ नि।
बसन्तपुर हिमालय तेह्रथुम जिल्लामा अवस्थित सुन्दर सहर हो। लालीगुराँस नगरपालिकाको मुख्य सहर हो र यहाँ लालीगुराँसको वनजङ्गल, जाडो मौसममा हिउँले ढाकिएको चुचुराहरू र मनमोहक प्राकृतिक दृश्यका लागि परिचित छ र यो चाहिँ समुद्री सतहबाट लगभग 2200 मिटरको उचाइमा अवस्थित छ।
विस्कीहरू त राम्रो हुन्छ नि।
ऊ गर्यो। अरूहरूले चाहिँ थुप्रै ल्याएको थियो र
त्यो मक्सहरू त यिनीहरू त लोकल हो क्या, राम्रो हुँदैन।
टेम्पूवालाले लियो, त्यो उसवाला सफारीवालाले लियो त
त्यो डेनीको फ्याक्ट्री त हो त्यो,
यहाँको गोल्डन रकहरू जस्तो हो त्यो मक्सहरू त।
खै कति लिएको कति रक्सी त
डेनी डेन्जोङपाको फ्याक्ट्री छ नि त रक्सीको।
धेरै राम्रो हो त्यो।
सस्तो भनेर।
हनीबीहरू त्यो अरू अरू भिस्कीहरू त दामी हुन्छ।
हनी बी राम्रो रहेछ अरे सबैजना भनेको भएर।
महँगो पनि हुन्छ, महँगो पनि छ नि त।
हनी ब्रान्डी हो, राम्रो हुन्छ त्यो।
त्यो त ओभर दामी हुन्छ।
अनि हनी बी त एक बोतल त्यहीँ सिताइदियो बेलुका
अनि हाम्रोहरूले त खालि मक्स बोकेर आएको छ नि त अस्ति आमाहरूले।
हो।
आमाहरूले त अनि सातको कति कति त मक्स बोकेर आएको।
खै सस्तो सस्तो भनेर ल्यायो,
अँ त्यो त अनि सस्तो हो नि त्यो त, 200 250 रुपियाँको रक्सी हो।
अनि यहाँ ल्याउनु दिन्छ।
रोक्यो नि।
रोक्यो नि, दिन्छ कहाँ दिन्छ, दिँदैन नि।
एउटा एउटा राखेकोलाई त लु लैजाऊ भनेर दियो होइन।
अहिले त बोतलमा त एक बोतल मात्रै दिन्छ।
धेरै ल्याउनेलाई चाहिँ नि त्यो
पहिला म उता जाँदाखेरि 2 बोतल 3 बोतल 4 बोतलसम्म ल्याउँथेँ रक्सी। अब घरमा पाहुनाहरू आउने, घरको सबैले खानुहुन्थ्यो नि त। त्यतिखेर अब
के गरेको यो गाडीले यार?
सफारी ल्याउने, सफारीमा आउनेहरूलाई
भोटे उडा रक्सी कुरा गरेर रक्सी नै बनायो त नि।
मस्त बनायो।
बनाउँदै होला।
निकालेको होला।
पान निकालेको।
व्यवसाय गर्ने मान्छेले आउँछ नि त, सुरक्षित छैन।
यता तल जाने पनि,
व्यापारीलाई मन परेको कर उठाएको छ।
यता माथि बसन्तपुर, तल खाँदबारी।
होइन, यो हामी गएको बाटो खाँदबारी जाने बाटो चाहिँ
बसन्तपुर हुँदैन के हो?
तल हो, यता अघि तलको बाटो होला।
उसले किन छिरेको अगाडि, कुद्दैन गाडी यो। अनि त्यसले बनायो, ब्याङ्कले पनि त्यही हिसाबले त्यसलाई लोन दियो, बनायो, राम्रो बनायो त्यसले। पछि चलाउने बेलामा दिएन लाइसेन्स गभर्मेन्टले। अनि उसलाई पनि धोका गरेको छ नि त गभर्मेन्टले। त्यत्रो अरबौँ लगानी गरेको छ, ब्याङ्कको गरेको छ, आफ्नो गरेको छ, तर गभर्मेन्टले त्यति गरेर दिनुपर्ने हो नि त उसलाई। उसले म देशमा नर्स तयार गर्छु, डक्टर तयार गर्छु भनी त रहेको छ, तर काम कहाँ गएको यार यो मान्छे? ओहो, यसो हेर जाउँ है।
कहाँ यता लिएर आएको त तिनीहरूले?
अब छुट्टी हो, तिनजुरे माथि जान्छ अब।
खाँदबारी।
ए खाँदबारी जाने बाटो यो रहेछ नि।
छुट्टिन्छ नि त अब। अब हेर्नु डाँडा बाटो, हेर्नु बाटो।
खाँदबारी दुईतिर जान्छ, उता लेगुवातिर पनि जान्छ।
अर्जुन सर बाटो हेर्नु, बाटो उकालो हेर्नु, उकालो राम राम।
हजुर, हेर्दै।
बाइक त कुदैन ऊ, देख्नुभयो?
हामी त भोलि भारी बोकेर हिँड्ने मान्छे हो।
बाइकै रोक्यो होइन, यहाँ स्कुटी चढ्छ चढ्दैन भन्ने कुरो आयो।
बसन्तपुर चाहिँ कता हो?
गइसक्यो त।
ल फेरि अब
देख्नु भएन।
काउली चोक।
त्यहाँबाट चाहिँ उयो रिजर्भमा आउनु।
लाली गुराँस।
लाली गुराँस भएको थियो नि।
लाली गुराँस भएको हो।
काउलीहरू त सिधुवा पो त।
सिधुवा। सिधुवा पनि राम्रो सरकारी छ हौ।
होइन, मलाई चढ्छ हामी पुगेर आएको भन्थ्यो र पो त।
होइन, यस्तो कुनै कुनै ठाउँमा यस्तो छ नि त फेरि होइन, सर जान्छ यहाँ फेरि अलिकति अग्लो आउँछ अनि त्यहाँ समस्या हुन्छ। अनि फेरि टपमा छ अलिक गाह्रो।
यस्तो हो, स्कुटी रिदममा कुद्दैछ भने बिचमा डिस्टर्ब गरेर चढिहाल्छ, बिचमा खाचाखुचुक दुई तिनजना आएर रोक्यो भने फेरि।
चढिहाल्छ। अँ।
सिक्किमको बाटो त पुरानो होला न।
नेपालमा फास्ट ट्र्याक बन्दैछ हौ।
यहाँ झिरिप्पै रहेछ। यो चिन्नु। ऊ त्यो माथि पनि रहेछ।
गुराँसको रुख चाहिँ यत्रो यत्रो हुँदैन है।
अन्त कति धेरै।
ऊ आयो आयो आम्मामा, तर चढ्नु सक्दैन।
2200 सिसी गाडीलाई दुई गियरमा सार परेछ।
रोडोडेन्ड्रन। रोडोडेन्ड्रन।
ए थुप्रो फुलेको रहेछ अहिले त। डाँडैभरि फुलेको छ ल।
त्यो पिङ्कहरू त गुराँस होइन नि त, चिमलै हो।
हो होइन, गुराँस 32 प्रकारको हुँदो रहेछ, सेतो पहेँलो सबै खालको छ।
तर खाल खालको।
खाल खालको।
तर यो एरियामा चाहिँ सबै खालको लगभग पाइन्छ अरे क्या तिनजुरीमा चाहिँ।
त्यही त भनेको त, त्यही हेर्नुलाई त यहाँ।
ऊ यो सेतो सेतो यो पनि गुराँसै हो।
कस्तो राम्रो सेतो।
भयो झिरिप्पै आउनुभयो।
अन्त नि भुइँमै रहेछ त, दिदी भुइँमै रहेछ।
यो गाडी त अनि अफ रोडमा त कामै छैन नि त।
बेसी पिङ्क हो।
त्यसको के ठोकिन्छ मुनिको?
ठोकिन्छ।
त्यही भएर स्लो कुदाएको होला उसले।
पिङ्क धेरै रहेछ।
ल है आयो है आयो है आम्मामामा।
अब हामी तिनजुरे आइपुगेका छौँ।
ल गुराँसको अवस्था हेर्नु है, आम्मामामा के हो कलरै कलरको छ।
साँच्चै हामी यतै खुसी छौँ।
गुराँस जस्तै फुलेका छौँ।
सही भन्नुभयो क्या।
हाम्रो मन गुराँस त
गुराँस भइरहेछ।
उनीहरूको जिउको त अब कविता पो आउला जस्तो छ त।
यो बाटो चाहिँ बनेन छ हौ। आम्मामामा।
यो चाहिँ बनाइहाले भए हुन्थ्यो नि है।
त्यही त भनेको।
धेरै बनायो नि, त्यत्रो पिच बनायो, अब यसलाई पनि बिस्तारै गर्छन् होला।
यो पनि बन्छ बिस्तारै।
पहिलेदेखि तलैदेखि थियो नि त पहिला त।
हो।
ल।
तपाईँहरू त यहीँ झर्ने हो कि क्या हो? हेर त डाँडामा आम्मामामा हो।
फोटो खिच्ने र झर्दै गर्दा हुन्छ है।
पहिला पूजा गरी यहाँ भोग लगाइसक्यो भन्छ।
अनि त्यहाँ ढुङ्गामा यस्तो गरेर हात मिलाएर।
अब यहाँ पहिला पूजा गरेर आएर अनि कुद्नुपर्छ।
बाटो यताबाट हो।
हिँडेर जान पनि मिलो, हाइकिङ गर्न पनि मिलो।
मन्दिर जाने।
ए मान्छे टन्नै आएको।
हिँडेर आउनु।
आज छुट्टीको दिन हो नि त।
डाँडामा बाइक जाँदैछ।
नानीहरू अब अस्ति यहाँ यही बाटोबाट चाहिँ हिँडेर गएको भनेर हात दुखेर भनेर।
धेरै पर्छ नि यहाँबाट हिँड्ने त छ नि हौ, यहीँ हो त फोटो खिच्ने ठाउँहरू कस्तो राम्रो राम्रो छ ग्राउन्डमा। झ्याप्प झ्याप्प।
यहीँबाट हिँडेर जानुभएको थियो।
त्यहाँ बाटो छ नि त
म माथि नै पुऱ्याइदिन्छु है तपाईँहरूलाई।
ल।
ल।
आउँदा चाहिँ नि बिसाइ बिसाइ जाम्ला।
स्कुटी मलाई
हो।
अलिकति रेस दिएर लानुपर्छ। मैले स्कुटी बिचमा फसेको।
स्कुटी त जाँदैछ त उयो।
125को होला यो।
अनि चलाउने हेर न कस्ता बिचरा कन्डिकेटरले चलाएको अनि जाँदैन।
सानो तिनीहरूलाई त जसले नि बिचरा।
उसको मसल त्यहाँ दुखेर भयो होइन।
चलाउनेलाई थाहा छ, भरे हालत खराब हुन्छ।
अब आफ्नै दिदी बहिनी हो त गर्लफ्रेन्ड हो भने
रोकियो।
रोकिनु।
ओ मलाई ठिक गर्यो बाटो त्यो।
हात दुख्यो।
उकालोमा गएर घ्याच्च त्यसो रोकिदिएको थियो भने।
यो
मुला खाएर गाजा खाएर गाडी कुदाउँछ क्या।
अब अगाडि गएर स्लो हान।
हेर्ने।
ले ढुङ्गा उडायो।
जाउँ त हतार हुनेहरू जाउँ, हामीलाई त हतार छैन, बिस्तारै जानु। तमु अटो सेवा पनि आएछ अगाडि। टेम्पोले चाहिँ नि।
तमु अटो सेवा पनि
तमुले चाहिँ हैरान पार्ने। त्यो पनि क्या हो?
स्कुल अरे। यताबाट चाहिँ कुन पाहाड जान्छ?
यो मजाले आउँछ।
गाडी त यहाँदेखि माथि राख्ने ठाउँ छैन क्या हो?
चलाउने बेलामा
दुईजना चलाउने छ भने त पालो पालो छ।
रहेछ क्या आज मान्छे गइरहेछ।
मन्दिर
सजिलो हुँदै हुँदैन नि मन्दिर त।
त्यसले कस्तो गाडी राख्ने ठाउँ नपाएर राखेको कि टर्निङमा के हो?
रोकेको होला नि।
राइट अवस्था।
कालिम्पोङ जाँदा जस्तो
कहाँबाट आयो?
मन्दिरको लागि